बैंककको मन्डारिन ओरिएन्टल होटलमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भएको एक्लाएक्लै भेटवार्ता नेपालको कूटनीतिक यात्राको एउटा नयाँ मोड सिर्जना गरेको छ। यो भेट पूर्व नियोजित नभई अन्तिम घडीमा तय भएको हुँदा यसले अनेकौं प्रश्नहरू उठाएको छ। नेपाली प्रतिनिधि मण्डल शुक्रबार अपराह्न 3 बजे नै भेटका लागि तयार भइसकेको थियो। कारकेड तयार थियो। प्रतिनिधि मण्डलका सदस्यहरू समेत मर्यादा क्रमअनुसार सुसज्जित थिए। तर ऐन मौकामा भारतीय पक्षले चिफ अफ प्रोटोकल मार्फत खबर पठायो। प्रधानमन्त्री मोदी प्रधानमन्त्री ओलीसँग एक्लाएक्लै भेट्न चाहन्छन्। भेटवार्ताका लागि नेपालको तयारी भएको भए पनि निर्देशन भने अर्कैतर्फबाट आयो। यस्तो अचानकको निर्णयले नेपालको तयारी र सम्मानमा असर पुगेको देखिन्छ। पूर्व निर्धारित टोलीलाई अलग राखेर गरिएको वान अन वान भेटले कूटनीतिक शिष्टाचारको प्रश्न पनि उठाएको छ। नेपालले बिमस्टेक शिखर सम्मेलनको सन्दर्भमा भारतीय प्रधानमन्त्रीसँग भेट गर्न पहिल्यैदेखि पहल गरिरहेको थियो, तर भारतको तर्फबाट ढिलो जवाफ आयो, त्यो पनि अन्तिम समयमा। यस्तो ढङ्गले तय गरिएको भेट कूटनीतिक सन्देश हो। भारतसँग भेट गर्नका लागि पहल नेपालले गर्नुपर्छ, तर समय र स्वरूप भारतले निर्धारण गर्छ। पहिलेदेखि नै भारतले आफ्नो अनुकूलतामा मात्र चासो देखाउँदै आएको छ। प्रधानमन्त्री ओलीले मोदीसँगको भेटपछि प्रिय मित्र भन्दै सामाजिक सञ्जालमा पोस्ट गरे। उनले भेटलाई सार्थक र सकारात्मक भने। यो शिष्टाचारको भाषा हो, तर यस्ता शब्दहरू कूटनीतिक रूपमा धेरै कुरा भन्न सक्छन्। नेपालले सद्भाव प्रदर्शन गर्यो, भारतले नेतृत्वको संकेत दियो। भेटको स्वरूप र समयले भने एकपक्षीय शैली देखाउँछ। स्वराज्य म्यागजिनले भारत सरकारका स्रोतलाई उद्धृत गर्दै लेखेको थियो, मोदीले ओलीलाई नेपाल भारत सीमाका विषयमा नबोल्न आग्रह गरेका छन्। लिम्पियाधुरा कालापानीको विषयमा बयानबाजी नगर्न भनेको उल्लेख थियो। यदि यस्तो कुरा भेटमा उठेको हो भने नेपालका लागि यो गम्भीर विषय हो। सीमाका विषयमा बोलेको बयानबाजी होइन, राष्ट्रिय हितका लागि अभिव्यक्ति हो। नौलो वस्तु देखाएर पुरानो चोला खोज्ने रणनीति भारतले प्रयोग गरिरहेको त होइन। यस्तो संवेदनशील विषयलाई भारतले दबाउन खोजेको देखिन्छ भने नेपालले त्यसबारे स्पष्ट र दृढ उत्तर दिनुपर्ने हुन्छ। 2077मा नेपालको नयाँ नक्सा जारी गरेर लिम्पियाधुरा कालापानी र लिपुलेख समेट्दा प्रधानमन्त्री ओलीको राष्ट्रवादी छवि बनेको थियो। तर पछिल्लो समय भारतसँगको सम्बन्धमा संयमता देखाउँदै आउनु भएको छ। यो लचकता कूटनीतिक हो वा आत्मसमर्पण? राष्ट्रहितका विषयमा चुप बस्नु कूटनीति होइन, कमजोरी बन्न सक्छ। नेपालले धेरैजसो अवस्थामा चुपचाप रहन खोजेको देखिन्छ। भारतसँगको सम्बन्धमा सन्तुलन कायम राख्न खोज्दा कतिपय विषयहरू ओझेलमा पर्न थालेका छन्। सीमाको विषय, व्यापार असन्तुलन र औपचारिक संवाद जस्ता विषयहरू खुलस्त उठ्न जरुरी छ। मौनताले समस्या हल गर्दैन, कहिलेकाहीँ उल्टै कमजोरी ठहरिन्छ। प्रधानमन्त्री ओली र मोदी बीचको यो वान अन वान भेट एकपटक हेर्दा सामान्य लाग्न सक्छ, तर यसको सन्देश गहिरो छ। नेपालले स्पष्ट, सन्तुलित र राष्ट्रिय स्वार्थ केन्द्रित कूटनीति अपनाउनु पर्ने बेला आएको छ।